So hello guys, welcome back to another video. अनि आज चाहिँ यो भिडियोमा हामी "Why avoidance is better than improving" भन्नेको टपिकमा कुरा गर्छौँ। र हुन्छ नि, यो सुन्दाखेरि चाहिँ अलिकति अनयुजुअल सुनेला, होइन? किनकि प्रायः जस्तो हामी, I believe कि होइन, यो च्यानल हेर्नेहरू एकदम सेल्फ इम्प्रुभमेन्टमा इन्भेस्टेड छौँ क्या। हुन्छ नि, हामीलाई कति कुराहरूमा, सबै कुराहरूमा इम्प्रुभ गर्न मन छ, होइन? तर एट the same time मलाई लाग्छ कि होइन, जतिकै इम्प्रुभ गर्नु छ नि, कुनै सेक्टरमा इम्प्रुभ गर्ने छ नि, त्योभन्दा धेरै बेसी राम्रो चाहिँ हुन्छ नि तिम्रो अभोइड गर्ने हो क्या, मतलब प्रिभेन्ट गर्ने हो क्या। एउटा चाइनिज कोट छ, होइन, त्यो प्रायः जसो प्रोभाब्ली सबैले सुने होला, होइन? त्यो चाहिँ के हो भन्दाखेरि "Prevention is better than cure" भन्ने खालको प्रोभर्ब हो, होइन? त्यो लाइन छ। अनि त्यो चाहिँ प्रायः जसो सबैले सुनेको छ, I believe, होइन? अनि I think it's true क्या। हुन्छ नि, तिमी होइन, आफै सोच है, तिमी यस्तो छौ कि होइन, जो कि होइन धेरै जे पायो त्यही कुराहरू खाँदैन, जे पायो त्यही हुन्छ नि, जतिखेर पनि बियर सियर यस्तो ठाडो घाँटी लाउँदैन, चान्स पायो कि, मौका पायो कि, पैसा पायो कि, हुन्छ नि, तिमी रातिसम्म पुरै मुभी हेर्दै पुरै जे पायो त्यही करेन्ट चाउचाउहरू खाँदैनौ, ड्युहरू खाँदैनौ भने, होइन, अनि अभियसली तिम्रो बडी त्यस्तो नराम्रो हुँदैन क्या। अभियसली तिम्रो फिजिक त्यस्तो बत्तर हुँदैन क्या। अनि यो सेन्समा होइन, तिमीले जिमै नगए पनि, जिमै नगरे पनि, तिमीले वर्कआउटै नगरे पनि you will look fine क्या। अनि I'm not saying कि होइन, you shouldn't do anything, you should not strive for improving भनेर भन्न खोजे होइन है। तिमीले इम्प्रुभ गर्न नखोज नखोज भनेर भन्न खोजे होइन है। अफकोर्स क्या, इम्प्रुभ गर्ने भने त्यो राम्रै हो क्या। तर एट the same time होइन, तिमी यस्तो नि हुन चाहँदैन, होइन, जो कि एकदम धेरै पिज्जा सिजा जे पायो त्यही खाने, होइन, हुक्का सुक्का तानेर बस्ने, भेप सेप, होइन, अनि त्यसपछि एकदम धेरै रक्सीहरू खाएर बस्ने, अनि त्यसपछि एट the same time तिमी जिम पनि जाने, पुरै मजाले वर्कआउट गरेको टोपालले क्या, कामै छैन क्या त्यसले। तिम्रो मुखमै कन्ट्रोल छैन भने तिमीले त्यो वर्कआउट गरेको कामै छैन क्या। मेरो जिममा छ क्या एक दुईजना, होइन, जो कि यस्तै गर्छन् है। उनीहरू होइन, एकदम जिममा हुँदाखेरि चाहिँ एकदम वर्कआउट गर्छ है, मरिमरि है, म यत्रो सकि नसकी गर्छन्, होइन? अनि तर घर पुगेपछि चाहिँ के गर्छन् गर्छन् कुनि, होइन? अनि त्यसपछि फेरि उनीहरूले जति हार्डवर्क गरे पनि, जति वर्कआउट गरे पनि उनीहरूको केही इम्प्रुभमेन्टै देख्दैन क्या। अनि उनीहरूलाई सोध्नुपर्छ, किन यस्तो भएको भनेर सोद्धाखेरि उनीहरूले के भन्छ भन्दा, ए के गर्नु यार, मुखै कन्ट्रोल गर्न सक्दैन, ए रक्सी खाइहाल्नु मन लाग्छ, छ्याङ स्याङ खाइहाल्नु पर्छ मन लाग्छ, हुक्का तान्न मन लाग्छ, यताउति भन्छ क्या। अनि के चाहिँ काम लाग्यो क्या? त्यो नराम्रो कुराहरू अभोइड नगरिकन, होइन, नराम्रो कुराहरूलाई नहटाइकन डाइरेक्ट राम्रो कुरा गरेको केही मतलबै लागेन क्या। बरु म भन्छु कि बरु जिम नआऊ क्या, बरु वर्कआउट नगर, तर नराम्रो कुराहरूलाई अभोइड गर क्या, नराम्रो कुराहरूलाई डिडक्ट गर क्या, माइनस गर क्या आफ्नो लाइफबाट, हुन्छ नि। यस्तो खालको मेन्टालिटी, यस्तो खालको अप्रोच चाहिँ करेक्ट अप्रोच हो जस्तो लाग्छ क्या। किनकि आफै सोच है, तिम्रो हाम्रो हुन्छ नि, बाउ बाजेको उमेरमा हुन्छ नि, यो यिनीहरू गाउँतिर थिएन, होइन? उनीहरू यस्तो कोका कोला हुन्छ नि, हुक्का सुक्का त पाए पो खानु, होइन, चाउचाउ साउचाउ खानु नि, भात खान नि एकदम धाउ धाउ थियो, होइन? अनि त्यस्तो सेन्समा होइन, उनीहरूले जिम नगरे पनि उनीहरूको फिजिक राम्रै थियो क्या, हुन्छ नि। उनीहरूले खेतीसेती गर्थे, यताउति गर्थेन होला, होइन, गुलेली हान्दै हिँड्थेन होला। जे जस्तो भए पनि उनीहरूको फिजिक अहिलेको एभरेजको भन्दा कति राम्रो थियो क्या। म यो 100% स्योर भएर भन्छु, भन्न सक्छु। तर अहिले चाहिँ के छ भन्दाखेरि अहिले त यही यस्तै नराम्रो कुराहरू आएर, नराम्रो हेबिट लागेर, अनि अहिले त तिम्रो बाबा पनि, तिम्रो हुन्छ नि, आफ्नो मान्छेहरू जो कि ठुलो छन्, उनीहरूको नि फिजिक बत्तर होला, उनीहरूको फिजिक नराम्रो होला क्या। यो चाहिँ किन भन्दाखेरि उनीहरूले एड गरेन क्या, नराम्रो कुराहरूलाई एड गऱ्यौँ, तर उनीहरू त्यो डिडक्ट गरेनन् क्या। उनीहरूको पहिल्यैदेखि यस्तो कुराहरू थिएन। अनि त्यसपछि डिडक्ट गर्नुको जरुरतै थिएन क्या, माइनस गर्नुको जरुरतै थिएन आफ्नो ब्याड हेबिटलाई, होइन? तर अहिले आएर मोडर्न भएपछि सबजनाले यस्तो कुराहरू जे पायो त्यही खाने ओर्ने भएर, होइन, उनीहरूले नराम्रो कुरा चाहिँ एड गरेन क्या। अनि त्यही भएर अहिले उनीहरू, तिम्रो बाबा हुनसक्छ, हेर्दाखेरि मोटे हुनुहुन्छ, यताउति सुगर होला, ब्लड प्रेसर होला, प्रेसर हाई होला, यस्तो कुराहरू के।
अनि हाम्रो चाहिँ के छ भन्दाखेरि हामी जन्मिँदै फेरिदेखि नै हाम्रो लाइफमा यिनीहरू छ, चिप्सहरू यताउति नराम्रो कुराहरू छ क्या। अनि यो चाहिँ फिटनेसको केसमा भनेको है मैले। अनि त्यसपछि हामी चाहिँ यो कुरालाई चाहिँ पहिल्यैदेखि छ, त्यही भएर यो कुरालाई चाहिँ माइनस गर्नु पऱ्यो क्या। हुन्छ नि, तिमीलाई जतिखेर पनि गुड हेबिट गर्नु नै भन्ने छैन क्या, तर जे होस् नराम्रो हेबिटलाई चाहिँ माइनस गर्नु पऱ्यो क्या। त्यो जेसुकै हुनसक्छ क्या। तिमी जतिखेर पनि टिकटक स्क्रोल गरिरहेको छौ क्या 4-5 घन्टासम्म ननस्टप, त्यसलाई डिटक गर्ने हो क्या, त्यसलाई माइनस गर्ने हो। तिमी फोन हेरिरहेको छौ, त्यसलाई माइनस गर्ने हो क्या, जति सक्छ त्यति माइनस गर्ने हो। किनकि यसले कुनै लाइफ, आफ्नो लाइफलाई केही हालतमा कुनै एङ्गलबाट नि फेभर गरेको छैन भने होइन, किन राख्नु क्या। त्यो माइनस गर्नुपर्छ होइन। तिमीले केही नगरे पनि, धेरै प्रोडक्टिभ नगरे पनि अहिले प्रोडक्टिभ हुन्छ क्या। अहिलेको होइन, अहिलेको जेनेरेसनमा, यो जेनजीको जेनेरेसन हुन्छ नि, अहिलेको केटाहरूमा राम्रो पोजिसन फर्स्ट टपमा पुग्न एकदम सजिलो छ क्या। अरू मान्छे एभरेज केटाहरूभन्दा बेटर हुन एकदम सजिलो छ क्या। You just need to quit doing average things क्या, हुन्छ नि। जे त्यो एभरेज केटाहरूले गर्ने कुराहरू क्विट गर्ने हो क्या। त्यो जतिखेर नि दिनको 5-6 ग्लास दुध चिया खाएर नबस्ने हो क्या, त्यसलाई क्विट डिडक्ट गरिदिने हो क्या। हुन्छ नि, तिमीले त्यो जतिखेर नि पुरै एनिमे हेरेर बस्ने अनि या गेम खेलेर बस्ने दिनभरि, अनि दिमागलाई पुरै डिस्ट्र्याक्टेड गरेर राख्ने, टिकटक स्क्रोल गरिराख्ने, त्यसलाई क्विट गर्ने हो क्या। तिमीले के के नोटिस गर्छौ क्या? मतलब म अहिले जापानिज क्लास पढ्दैछु होइन, अनि त्यसो मेरो क्लासमा प्रायः जसो जति भने पनि घुस्दैन क्या कतिहरू, कति केटाहरू त्यस्तो छ होइन। नो अफेन्स होइन, जे जस्तो भए पनि त्यस्तो छ क्या। अनि त्यसपछि म नोटिस गरेर हुन्छु क्या। अनि मलाई चाहिँ किन त्यस्तो प्रब्लम आएन भन्दाखेरि म अलिकति किन हुन्छ नि मान्छेहरूको इन्फर्मेसनहरू दिमागमा राख्न सक्छु भन्दाखेरि यही हो क्या, मैले नराम्रो हेबिटहरू गर्दिनँ क्या। म जे पायो त्यही खाएर पुरै आफ्नो दिमाग कुहाएर हुन्छ नि, आफ्नो दिमाग एकदम बोधो बनाएर, आफ्नो जिउ एकदम मोटो बनाएर बस्दिनँ क्या। मैले त्यो पहिल्यै छोडिदिएको, मैले 10 क्लासदेखि नै छोडिदिएको क्या त्यो कुराहरू। त्यही भएर अहिले मलाई सजिलो भइरहेछ क्या। न कि म जिम गएर यस्ता यताउति ह्यान त्यान होइन कि मैले नराम्रो कुराहरूलाई चाहिँ अभोइड गरेर हो क्या। मैले यो डिउ सिउ छोडेको ओरेको नखाएको कति भयो कति भयो क्या, हुन्छ नि। यस्तो कुराहरू क्या एकदम अभोइड चाहिँ गर्ने क्या। जे पायो त्यही तिमी जतिखेर पनि त्यस्तो खाँदैनौ, तिमी जतिखेर पनि त्यस्तो हेर्दैनौ क्या। अनि यसले गरेर होइन तिमी यत्तिकै एभरेजभन्दा अगाडि पुग्न सक्छौ क्या अहिलेको केसमा हेर्दाखेरि एटलिस्ट होइन। तिमी जतिखेर पनि पुरै ऐनामा हेरेर यताउति गरेर पुरै टिकटक बनाएर बस्दैनौ क्या। लिटरली क्या अहिलेको केटाहरू त्यस्तै छन् क्या, उनीहरू यस्तै गर्छन् हुन्छ नि, केटी जस्तो भएको छन् क्या, एकदम धेरै टिकटकहरू बनाउन मन लाग्ने, आफ्नो ब्युटीमा मात्रै फोकस गर्ने त्यस्तो भएको छन्। अनि तिमी यस्तो केटा छौ कि जो कि त्यस्तो you don't give a shit क्या हुन्छ नि। मैले भनेको छैन कि तिमी ननुहाइकन पुरै आफ्नो हाइजिनको केयरै नगरिकन जङ्गल जस्तो हिँड भनेर भन्न खोजे होइन। Actually I prefer quite the opposite होइन। तर अहिलेको केटाहरू चाहिँ एकदम हदै पार गरिसक्यो उनीहरू हुन्छ नि, एकदम धेरै केटी जस्तो सोच्ने भएको छ होइन। तर तिमी चाहिँ यस्तो छौ कि जो कि आफ्नो पर्सनल हाइजिनहरूको केयर गर्छौ होइन, अलि सफा भएर हिँड्छौ, अलि ह्यान्डसम भएर हिँड्न खोज्छौ, तर एट the same time तिमी ब्युटी आफ्नो अपिरियन्समा त्यति फोकस गर्दैनौ क्या जति कि अहिलेको केटाहरू गरेछ। तिमी त्यस्तो कुराहरूमा फोकस गर्नुको सट्टा तिमी आफ्नो इन्टेलेक्चुअल पावर बढाउन खोज्छौ क्या, त्यसमा फोकस गर्छौ, आफ्नो बडीहरूमा फोकस गर्छौ हुन्छ नि। यो नराम्रो कुराहरू नगर्ने क्या, बरु अलि राम्रो कुराहरूमा फोकस गर्छौ भने होइन तिमी यत्तिकै एभरेजभन्दा राम्रो हुन्छौ। तिमी यत्तिकै अहिलेको केटाहरूलाई यत्तिकै टप्छौ क्या। एकदम सजिलो छ क्या अहिलेको केसमा भन्नुपर्दा। सबै केटाहरू पुरै केएफसी जान थाल्छ होइन, पुरै क्लबतिर गएर नाचेर बियर मात्रै ठाडो घाँटी हानेर बस्छ होइन, तर काम छैन क्या यो, बुझ्यो नि। उनीहरूको यसले गरेर नै हो क्या कति केटाहरू अहिले पुरै डल भएर दिमाग पनि चलाउन नसके, उनीहरूको अटेन्सन स्प्याम पनि एकदम लो छ क्या। त्यही भएर तिमी यो कुराहरू क्विट गर होइन, तिम्रो लाइफ यत्तिकै राम्रो हुन्छ क्या, हुन्छ नि। तिम्रो यत्तिकै तिम्रो सेल्फ इमेज नै राम्रो हुन्छ, तिमीले आफूलाई राम्रो अर्कै नजरले हेर्छौ हुन्छ नि। तिम्रो दिमाग अलि फ्रेस होला, तिम्रो अलि तिमी ऐनामा हेर्दाखेरि अलिकति खतरा देख्ला, अलि अट्र्याक्टिभ देख्ला होइन। तिमीले अरूले मान्छेले भनेको कुरा क्लियरली बुझ्न सक्ला। यस्तो कुराहरू क्या यत्तिकै इम्प्रुभ हुन्छ क्या।
यो एभरेज कुराहरू नगर्दाखेरि नै क्या, यो कुराहरूलाई अभोइड गर्दाखेरि आफै सोच है, तिमी फाइनेन्सियल्ली आफ्नो पैसाहरू जोगाउन खोजिरहेको छौ, जो कि म नि त्यस्तै गर्छु होइन, एकदम पैसाहरू जोगाउँछु होइन। हाम्रो लागि कति सजिलो क्या, किनकि हामीलाई त यो ब्याड हेबिटको गर्नको लागि नि पैसा चाहिन्छ क्या। अनि हामीले त्यो ब्याड हेबिटै गरेनौँ भने त अभियसली क्या हाम्रो झन् पैसा जोगिने भयो क्या। जतिखेर पनि त्यो बियर सियर किनेर पुरै खानुको सट्टा बरु त्यो नगर्ने क्या, कति पैसा जोग्यो क्या, त्यस्तो खालको क्या, त्यस्तो अप्रोच क्या हुन्छ नि। म अस्ति क्लासमा के थियो भन्दाखेरि सरले भन्नुहुन्थ्यो क्या, हाम्रो सेन्सेले भन्नुभयो कि होइन, जापानमा एकदम, जापान पुगेपछि एकदम राम्रो रक्सीहरू एकदम सस्तो पाउँछ, कति फाइदा यहाँको केटाहरूलाई भनेर सोध्थ्यो क्या। अनि मैले भनेँ कि रक्सी नै नखाने मान्छेलाई त झनै फाइदा है सेन्से भनेको। अनि कसरी फाइदा भयो रक्सी नै नखाने मान्छेलाई त भनेर भने। अनि यसो मैले भनेँ कि ए अन्त खाँदै नखाएपछि त झनै सेभिङ भयो नि त भने त्यस्तो भने क्या। जे जस्तो भयो भने पोइन्ट चाहिँ के हो भन्दाखेरि यो ब्याड हेबिट गर्नको लागि एकदम महँगो छ क्या। यदि तिमीले होइन त्यो ब्याड हेबिट नगरेर आफ्नो पैसा पनि जोगिने, आफूलाई राम्रो पनि हुने, तिमी अलि राम्रो बेटर सेल्फ हुने भने त होइन झन् राम्रो क्या, त्यो ट्रेड अफ एकदम वर्थ it छ क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यही भएर मलाई लाग्छ कि होइन यो अरू अरू कुराहरू एड गर्नुभन्दा, कुराहरूलाई इम्प्रुभ गर्नुभन्दा कति कुराहरूलाई माइनस गर्नु चाहिँ राम्रो बेटर स्ट्राटेजी हो जस्तो लाग्छ क्या।